परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली जेनेभा गएका छन्। यही फाल्गुन 12 गतेदेखि जेनेभामा हुने संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 43औं उच्चस्तरीय बैठकमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उनी गए राति जेनेभा प्रस्थान गरेका हुन्। जेनेभा प्रस्थान गर्नुभन्दा पहिला पत्रकारहरूसँग कुरा गर्दै मन्त्री ज्ञवालीले द्वन्द्वकालीन मुद्दा निरूपणमा नेपालको पूर्ण प्रतिबद्धता दोहोर्याउने जानकारी दिए। यो वर्ष बाल अधिकार सम्बन्धी सन्धि भएको 25औं वार्षिक उत्सवका सन्दर्भमा नेपालले बाल अधिकारको रक्षा, बालबालिकाको शिक्षा, स्वास्थ्य, पोषण, मनोरञ्जन, खेलकुद लगायतका सबै किसिमका अधिकारको रक्षामा नेपालले निर्वाह गरेका प्रवर्धनात्मक भूमिकाबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी समेत गराउने मन्त्री ज्ञवालीले बताएका छन्। जेनेभा रहँदा मन्त्री ज्ञवालीले त्यहाँ स्थित संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि मणिप्रसाद भट्टराईले आयोजना गर्ने स्वागत समारोहमा कूटनीतिक समुदायसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उनले राष्ट्रसङ्घीय मानवाधिकार उच्चायुक्तसँग भेटवार्ता गर्ने तथा विभिन्न देशका आफ्ना समकक्षीसँग द्विपक्षीय वार्ता पनि गर्ने बताएका छन्। मन्त्री ज्ञवाली नेतृत्वको नेपाली प्रतिनिधि मण्डल यही फाल्गुन 13 गते स्वदेश फर्कनेछ भने मन्त्रीमण्डलमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारीहरू सहभागी हुनेछन्।